पुर्चौडी नगरपालिका 4 हाटकी 16 वर्षीय डम्बरा भट्टलाई बलात्कार गरी हत्या गरेको आरोपमा जिल्ला अदालत बैतडीले डिलासैनी गाउँपालिका 4 पिरेडीका 22 वर्षीय उमेश प्रसाद जोशीलाई शुक्रबार सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले आरोपी जोशीलाई हत्या अभियोगमा 20 र बलात्कार अभियोगमा थप 8 वर्ष गरी 28 वर्षको फैसला सुनाएको जिल्ला अदालत बैतडीका श्रेष्ठदार भीमप्रसाद भूषालले बताउनुभयो।
उमेश प्रसाद जोशी भएको जबरजस्ती करणी र कर्तव्य ज्यान जबरजस्ती करणी गरी कर्तव्य गरी मारेको अभियोगमा निज उमेश प्रसाद जोशीलाई सर्वस्वसहित जन्मकैद र करणीतर्फ थप 8 वर्ष कैद सजाय भन्ने गरी।
गएको फागुन 17 गते आरोपी जोशीले डम्बरा भट्टलाई फुर्सौडी नगरपालिका 1 हाट स्थित कोठामा बोलाएर बलात्कार गरेका र बलात्कारपछि हत्या गरेका थिए। यस्तै 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा जिल्ला अदालत बैतडीले शुक्रबार नै मेलौली नगरपालिका 2 का किशोर रामोरलाई 8 वर्ष कैद र 40,000 क्षतिपूर्तिको फैसला सुनाएको छ। पछिल्लो समय बैतडीमा बलात्कारका घटनाहरूमा वृद्धि हुँदै गएको छ।